आज चाहिँ हामी रातिको घरेलु सङ्गतिमा आएका छौँ। हाम्रो घरेलु सङ्गतिमा भेला भएका जनहरू यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले। हामी चाहिँ घरेलु सङ्गतिमा छौँ। अब यहाँ सङ्गति सकेर एकदम साथीभाइहरू है तम तयार हुँदै हुनुहुन्छ। अब तपाईँले हेर्न सक्नुहुनेछ हाम्रो चाहिँ छुट्टी भयो, अहिले सङ्गति सक्यो, बाहिरतिर निस्किने थियो। जय मसीह दुईजनालाई। हामी चाहिँ ल साँझ परिसक्यो है, हामी जान लाग्यौँ घर। यहाँ चाहिँ हाम्रो चप्पल जुत्ता गाइसहरू। आज चाहिँ मित्रहरू हामी चाहिँ सङ्गतिबाट छुटेर घर जान लाग्यौँ है। अनि हाम्रो सङ्गतिमा चाहिँ वचन प्रचार आज उहाँले गर्नुभएको थियो है। अनि उहाँ चाहिँ हाम्रो एकदम तम तयार हुनुहुन्छ खाजा बाँड्नलाई आजको घरेलु सङ्गतिमा। उहाँ चाहिँ चिया बाँड्दै हुनुहुन्छ है। यता किचन छ, किचनमा पनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ आमा खालहरूले अब हामी सङ्गति पछाडिको नास्ता तयार गर्दै हुनुहुन्छ। एकदमै मिठो नास्ता तयार गर्दै हुनुहुन्छ। हामी चाहिँ यहाँ खानालाई तयार भइरहेको छौँ है। रात चाहिँ धेरै गइसकेको छ है। आज चाहिँ हामी सुदीप भाइको घरमा आएछौँ सङ्गतिमा। हामी चाहिँ दुई ठाउँ सङ्गतिमा नटेर यहाँ बाहिर अनि भित्र पनि बसेको थियौँ है। सङ्गति पछाडिको हाम्रो नास्ता। हाम्रो भाइहरू चाहिँ एकदम अघि नै भाग पाएर खुसी भएर हाँस्दै खाइरहेछ।
राम्रै के हुन्छ
यता चाहिँ नपिरो खालको बाँड्दै हुनुहुँदो रहेछ। तपाईँहरू चाहिँ पिरो खालको कि नपिरो खालको खानुहुने?
हामी एकदम दुध र चिया।
दुध र चाहिँ एकदमै राम्रो छ है, यो चाहिँ एकदमै
उहाँहरूलाई आइपुगेको छैन अहिले।
एकदम राम्रो छ।
यता हाम्रो म्याडमहरू हुनुहुन्छ।
ए रड कहिले लाउने हो माथि चाहिँ? यो चाहिँ दुई दुईजनालाई कि यहीँ
चम्ची एउटा
तिन तिनजनालाई यहीँ हुन्छ।
चम्ची एउटा एउटा ल
तिम्मा माइलीले अहिले अन्तिम प्रार्थना गर्नुभएको छ साह्रै मजाले।
नखाने।
तपाईँ नखानु नै।
उहाँ चाहिँ अब यस्तो खानुहुन्न रहेछ चटपटेहरू खासै। हाम्रो पास्टरबा हुनुहुन्छ।
म खाना खाइरहेको नि त आज मासुसँग।
बाँगा थाप्नु भन्ने त भयो अहिले तिरे। ए यहाँ पापा पो यहाँ त यो त पापाले पो यहाँ त खोजेको खोजेको छ हौ।
हाम्रो पुरा भागबन्ड भइरहेछ है। आजको सङ्गतिको अन्तिम चरणमा अब खाजा खान लागेका हामी।